भनेको चाहिँ हामीले यहाँ भएको लोकल ट्यालेन्ट्सहरूलाई, आफूभित्र भएको स्किल्सहरूलाई चाहिँ एउटा यो फेसन इन्डस्ट्रीहरूमा चाहिँ उहाँहरूलाई त्यहाँसम्म लग्ने भनेर चाहिँ हामीहरूले यो इभेन्ट अर्गनाइज गरेको हौँ। अनि यो हामीहरूको भर्खर सुरुवाती कम्पनी नै हो, फर्स्ट फेजमै छौँ। हामीहरूको अब टिममा हुनुहुन्छ मिस प्रणिता पनि हुनुहुन्छ, यहाँ प्रतिभा पनि हुनुहुन्छ, मेकअप आर्टिस्ट पनि हो उहाँ, उहाँ चाहिँ हाम्रो फेसन डिजाइनर पनि हो। अनि म चाहिँ प्रोफेसनल्ली खास अब IT related मान्छे हो। अनि यो लगत्तै अब मैले आजभोलि यो हामीहरूको पश्चिम भेगमा चाहिँ अलिकति यो फेसन रिलेटेड इन्डस्ट्रीमा चाहिँ अलिकति हामीले गरेको क्रियाकलापहरूलाई चाहिँ अपग्रेड हुन नपाएर नेसनल लेभलसम्म नपुगेको हिसाबले चाहिँ हामीले चाहिँ यसलाई चाहिँ त्यहाँसम्म पुर्याउनुपर्छ। अनि यहाँ भएको हाम्रो यो ठाउँलाई पनि ब्रान्डिङ र प्रमोसनल गरेर चाहिँ त्यहाँसम्म पुर्याउनुपर्छ भन्ने हिसाबले चाहिँ यो इभेन्ट अर्गनाइज गर्न भएका युवाहरूलाई, युथहरूलाई चाहिँ आजभोलिको मेन ट्रेन्ड भनेको पढ्ने, प्लस टू पढ्ने, ब्याचलर्स गर्ने, म्याक्सिमम् बाहिरै जानेछ सबैको। त्यो कुरालाई चाहिँ यो ठाउँमा चाहिँ अपर्च्युनिटी नै छैन भन्ने हिसाबले चाहिँ हामीले होइन है, यहाँ भएको ट्यालेन्टहरूलाई पनि एउटा त्यो लेभलसम्म पनि पुर्याउन सक्छौँ। अनि हामीले यही ठाउँमा उनीहरूलाई चाहिँ इन्भल्भ गराएर, उनीहरूलाई चाहिँ स्किल्स दिएर, उनीहरूलाई प्रमोसनल भिडियोहरूदेखि लिएर चाहिँ उनीहरूलाई एउटा इन्डस्ट्रियल यो फेसन रिलेटेड इन्डस्ट्रीमा चाहिँ उनीहरूलाई इङ्गेज गराएर चाहिँ, यहीँ इङ्गेज गराएर पनि उनीहरूलाई यहाँमा आफ्नो जस अपग्रेड गराउन सक्छौँ भन्ने उसले चाहिँ इभेन्टहरू चाहिँ अब पश्चिम भेगमा नै हामीले अब गर्न त गरिरहनु भएको छ। नेपालगञ्ज साइडदेखि लिएर के भन्छन् हामीहरूको दाङ पनि भयो, अनि यो पश्चिम भेगहरूमा अनि धनगढीमा त थाहा छैन त्यति भयो कि भएन होइन। तर कोहलपुर भनेर चाहिँ हामीले किन रोज्यौँ भन्ने कुरा, पहिलो कुरो चाहिँ हाम्रो भनेको होम टाउन पनि कोहलपुर भयो है। पहिलो कुरो सबैजना यहीँको हुनुहुन्छ, टिमहरू एकदमै उहाँहरू पहिल्यैदेखि चाहिँ एकदम योमा इन्भल्भ भएर काम गरिरहनु भएको। पहिलाको ब्युटी पेजेन्टमा चाहिँ नेपालगञ्जमा पनि बुटोलहरूमा पनि काम गरिरहनु भएको थियो उहाँहरूले। अनि हामीले चाहिँ फर्स्टमा चाहिँ अब टिम फर्स्टमा फर्मेसन चाहियो नि त। हामीले बी नेक्स्ट इभेन्ट्स नेपाल भनेर त एउटा कम्पनी रजिस्टर गऱ्यौँ होइन। अब यो कम्पनीलाई कसरी रन गर्ने भन्दाखेरि त्योमा पनि टिमवर्क चाहिन्छ भन्ने हिसाबले चाहिँ अनि हामीले एउटा टिम फर्मेसन गरेपछि अब कसरी गर्ने के गर्ने उद्देश्यले चाहिँ भर्खर अब यो सुरुवाती फेज होइन, योमा केही कुराहरू गल्ती हुन्छन्। अब त्यो कुराहरूलाई चाहिँ अलिकति नेक्स्ट टाइममा फेरि सच्याएर अनि फेरि त्यसलाई चाहिँ अब अपग्रेड गर्ने तरिकाले चाहिँ गर्ने कोसिस गर्छौँ। र अहिले हालसालको इभेन्ट चाहिँ इभेन्ट रिलेटेड कुराहरू भनेको चाहिँ अहिले हामीहरूको टाइटल रहेको छ नेक्स्ट मोडल कोहलपुर भनेर। सिजन 1 हो, हामीहरूको पहिलो इभेन्ट हो यो। हाम्रो इभेन्ट कम्पनीबाट पनि पहिलो नै गर्न लागिरहेका हौँ हामीले। अहिले यसको चाहिँ हामीहरूको अरू कार्यक्रम रिलेटेड कुराहरू चाहिँ अब हामीहरूको एज अनुसार गयो भने चाहिँ हाम्रो 16 वर्षदेखि 30 वर्षको उमेरको जस युथहरूलाई चाहिँ टार्गेट गरेर गरेका छौँ। अब टिनहरूलाई पनि सोचिरहेका थियौँ कि अनि स्कुल लेभलकोले फेरि अलिकति म्याच्योर लेभलसँग कम्पेयर गर्न सक्दैन कि भन्ने हिसाबले चाहिँ टिनलाई अहिले अलिकति पछाडि राखेर हामीले अहिले टिनेजभन्दा अलिकति माथिकोलाई चाहिँ प्रायोरिटी दिएर 16देखि 30 वर्षसम्मकोलाई चाहिँ हामीले योमा पार्टिसिपेट हुने सबैलाई रजिस्ट्रेसन ओपन गरेका छौँ। र यो कार्यक्रम कसरी हुन्छ भन्ने कुराहरू पनि यसको पनि सिरियल वाइज सिरियल वाइज हुन्छ। फर्स्टमा चाहिँ यसको फर्स्ट फेज भनेको चाहिँ अडिसनबाट हुन्छ, अडिसन राउन्डमा हुन्छ। अडिसनमा केही पार्टिसिपेटहरू उहाँहरूले रजिस्टर गरेको पार्टिसिपेटहरू चाहिँ अडिसनमा आउनुहुन्छ। अडिसनमा आइसकेपछि उहाँहरूले हामीहरूको जो जजहरू जो जो अडिसन जजमा बसिरहनु भएको छ, अडिसन जजले चाहिँ उहाँहरूलाई चाहिँ अडिसन लिइसकेपछि अनि मजाले चाहिँ नेक्स्ट टाइम चाहिँ उहाँहरूलाई त्योमा सिलेक्टेड गरेर चाहिँ जो जो सिलेक्टेड क्यान्डिडेट हुनुहुन्छ उहाँहरूलाई चाहिँ अनि ओरिएन्टेसन क्लासमा बोलाउने हुन्छ। अब सिलेक्टेड भनेर ठ्याक्कै अब 30देखि 40जना सिलेक्ट भयो भने र अडिसनमा सिलेक्ट भएको सबैजना ओरिएन्टेसनमा इन्भल्भ हुन पनि सक्छन्, नहुन पनि सक्छन्। सकेसम्म चाहिँ हामीले सबैजनालाई चाहिँ एज अ काउन्सिलिङ दिएर हुन्छ कि कसरी उहाँहरूलाई चाहिँ अलिकति मोटिभेट गरेर हुन्छ कि उहाँहरूलाई चाहिँ इन्भल्भ गराउने कोसिस गर्छौँ। सकेसम्म कोहलपुरदेखि चाहिँ राम्रो ट्यालेन्ट निस्कियोस् भन्ने हिसाबले हामीले यो नेक्स्ट मोडल कोहलपुर चाहिँ अर्गनाइज गरेका हौँ। अनि त्यहाँपछि अडिसन राउन्ड भइसकेपछि चाहिँ हामीहरूको ओरिएन्टेसन क्लास हुन्छ फर्स्ट फेजमा। अनि त्यो पछि बिचमा चाहिँ हामीहरूको ग्रुमिङ क्लासहरू हुन्छ, त्योमा भनेको ट्रेनिङ सेसन हुन्छ, 2देखि 3 विक्ससम्म ट्रेनिङ सेसन हुन्छ। त्योमा पनि अहिले फर्स्ट फेजमा चाहिँ हामीहरूको अहिले यहाँ लोकल जो हुनुहुन्छ, हामीहरूको पहिला ट्यालेन्ट्सहरू पनि विनर भइसक्नु भएको, उहाँहरूलाई पनि यो प्लेटफर्म दिनलाई चाहिँ फर्स्टमा चाहिँ उहाँहरूले चाहिँ हल्का उहाँहरूलाई सेसनहरू गराइरहनुहुन्छ। त्यहाँपछि चाहिँ हामीले प्रोफेसनल कोरियोग्राफर चाहिँ काठमाडौँदेखि हायर गर्ने भन्ने हाम्रो प्लान छ। काठमाडौँ नै नभनौँ न, एक्ज्याक्ट त्यो ठाउँ तोकेर जो ओभरअल नेपालबाट अलिकति नाम चलेको, नाम फेम भएको उहाँहरूलाई चाहिँ कोरियोग्राफरलाई बोलाएर 2देखि 3 विक्ससम्म चाहिँ मजाले उहाँहरूलाई चाहिँ ट्रेनिङ दिने। ट्रेनिङ सेसनभित्रमा पनि हामीहरूको त्योमा भिडियो सुट्सहरू हुन्छ, फोटो सुट्सहरू हुन्छ होइन।
अनि हामीहरूको यो क्याम्पेनहरू हुन्छ, कम्युनिकेसन एकअर्कामा त्यो कम्युनिकेसन स्किल रिलेटेड कुराहरू हुन्छ। अनि सँगसँगै चाहिँ हामीहरूको सोसल डेभलपमेन्टमा पनि हल्का इन्भल्भ गराउने कुराहरू हुन्छ होइन। त्योमा चाहिँ पर्सनल डेभलपमेन्टको कुराहरू हुन्छ, माइन्डसेटको कुराहरू हुन्छ, सबै कुराहरूको क्लासहरू दिन्छ। सँगसँगै चाहिँ हामीहरूको अब मेकअप आर्टिस्टबाट मेकअपको क्लासेसहरू रिलेटेड कुराहरू पनि सिकाइन्छ केही कुराहरू। अनि त्योमा चाहिँ अलिकति फेसन डिजाइनिङको कुराहरू पनि सिकाइन्छ। त्यो कुराले गर्दाखेरि अनि त्यो सेसन सकिसकेपछि बिचमा चाहिँ हाम्रो ट्यालेन्ट राउन्ड भनेर आउँछ। ट्यालेन्ट राउन्डमा चाहिँ उहाँहरूले आफ्नो स्किल्स भएको के छ, आफूभित्र भएको खुबी चाहिँ अलिकति देखाएर अलिकति कहाँसम्म गर्न सकिन्छ भनेर त्यहाँदेखि जज प्यानलले चाहिँ अलिक उहाँदेखि उहाँहरूलाई चाहिँ त्यो टाइपको स्कोरिङ गर्नुहुन्छ। स्कोरिङ गरिसकेपछि हामीले सिलेक्टेड मान्छेलाई चाहिँ फाइनलमा गराउँछौँ। फाइनल हामीहरूको लगभग 3 टु 4 विक्स पछि नै हुन्छ होइन। त्यो सेसन भएको जस एक हप्ता अथवा 4-5 दिनपछि पनि हुनसक्छ, त्यो टाइम ठ्याक्क तोकेको चाहिँ छैनौँ। अनि फाइनलमा चाहिँ हामीहरूको सबैजनालाई चाहिँ हामीलाई एज अ गेस्ट स्पोन्सर र पार्टनर्सहरूलाई चाहिँ एज अ गेस्ट बोलाएर अनि हामीले फाइनलमा चाहिँ रनवे क्याट टाइपको चाहिँ हामीले सेसन बनाउँछौँ। त्योमा सिक्वेल्सहरू हिँडाउने हुन्छ। अब हजुरहरूले पहिला कतिको देख्नु भएको छ, बाहिर पनि देखिरहनु भएको छ होला। त्योभन्दा त्यो क्वालिटी भन्दा चाहिँ हामीले कोहलपुरमा पनि होइन यो क्वालिटी दिन सक्छौँ है, यो युथहरूलाई मोटिभेट गरेर इन्सपायर गरेर यहाँसम्म पुर्याउन सक्छौँ है। अनि यो कोहलपुर नामलाई चाहिँ एउटा ब्रान्डिङ नेसनल वाइज चाहिँ कोहलपुर भन्ने पनि ठाउँ छ है। अब अहिले फेजमा चाहिँ लोकल्ली कोहलपुरलाई नाम तोकेका छौँ। अब पछि गएर पछाडिको दिनमा चाहिँ हामीले कोहलपुर मात्र नभएर कोहलपुर, नेपालगञ्ज, ओभरअल बाँकेदेखि लिएर प्रत्येक अब लुम्बिनी, कर्णाली हामीले वेस्टर्न पार्टलाई पनि जोड्न सक्छौँ पछि गएर।